केबुलका के अरे चन्द्रगिरी मर्निङ ए क्यामेरा देखि नर्भस भएमा। कालिन्चोक मर्निङमा यस्तो छ है। ल खतरा हिउँहरू छ होइन, हिँड्दाखेरि खस्याक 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 गर्छ क्या कस्तो मजाले। दामी कुकुर छ यार, यिनीहरूलाई जाडो नि हुँदैन। दामी देखिया छ ल, हल्का घाम लागिरहेछ होइन। ओ my God, हाठिरहेको क्यामेरा समाउँदा। ओ दामी यो दामी। ल केबुल कार त्यहाँ छ, हामी चाहिँ जाँदाखेरि केबुल कारमा, फर्किँदा हिँड्दै जाने प्लानिङ भयो। यसको 6 इयर ब्याकको मेमोरीलाई रिकल गर्दै होइन, 6 वर्ष अगाडि चाहिँ यस्तो ठुलो होटल केही थिएन क्या यहाँ, सानो सानो होटलहरू थियो होइन। केबुल कारको बन्ने कन्सेप्ट मात्रै आएको थियो, केबुल कार बनाएको थिएन। यो के हो दिदी? हजुर पतम्चा के हो? जडीबुटी यतै फल्ने हो? ए पतम्चा अरे जडीबुटी। ओ केबुल कार कुड्यो के हो यार, केबुल कारले बाटै बनाइदिएर नि हामीलाई। यस्तो जे भए नि बनाइदिनु पर्छ नि त यार। 14th पिकको याद आयो है यस्तोमा हिँड्दा त। ल ट्याक ट्याक लाएर पैसा सैसा चैट 1000 रुपियाँ निस्किँदा नि निस्किँदैन यार फेरि। जाने अब केबुल कारमा आँटिरहेर मर्न लाग्यो। औ यता यता।
ढाकलबाट आयो।
पुरै भिड कालिन्चोकमा बिहानै होइन, सबजना बेलुका यतै बसिरहनु भयो।
आफै के हो?
अनि लाइनमा बसिरहेको छ।
युट्युब हो?
हजुर कुन भ्लग आउँछ?
मेरो नि आउने भयो त्यसै, अघि म त्यहीँ थिएँ।
ए लास्ट छिटो नि यार, हात चाहिँ है जिउमा चाहिँ जाडो भएको छैन।
यहाँ अब यहाँ आगो बालिरहेको थियो, त्यही भएर छिराएको।
कहाँ आगो बाले? ए बाहिर बाहिर सेतो आगो,
सेतो सेतो आगो छ नि यहाँ, त्यही भएर तातो आगो। यो हिउँ परे भए तातो हुन्थ्यो, आगो बलेर जाडो भयो।
ओके ल गाइज, एउटा मलाई एकदम नराम्रो लागेको चाहिँ वान वे टिकट रहन्छ, अब टु वे त नजाने क्या, किनकि एउटा बाटो त हिँडेर आउनु पऱ्यो नि त, त्यही भएर क्यान्सल भयो। 1000 रुपियाँ चोक्यो गाइज। ल जाउँ हिँड्दै जाने अब। ऊ त्यो कुकुरको खिच्न मलाई यार, कुकुरहरू क्या मस्त खेलिरहेछ क्या। कहाँबाट जाने हो त्यहाँ? ल आएर यिनीहरू वाह आइज आइज आइज, कहाँ भागतिर यार। कालिन्चोक वाउ दामी छ ल, खतरा देखियो यार। ओ my God, हिउँ धेरै छ यार, अस्ति नै आउँदा त यत्रो हिउँ थिएन। यो चाहिँ माथि केबुल कारको भयो है, केबुल कार चाहिँ यही हो, हिँडेर जाने बाटो यही हो। हिँडेर पनि टन्नै मान्छे गइरहनुहुन्छ क्या। ल बरु खाली चलाइरहेको छ यार, यस्तो नि हुन्छ त तरिका। झ्यालबाट हेर्नु खाली छ यार। ल बेस्ट सिजन हो फर कालिन्चोक है गाइज, अझ आउँदा पनि हुन्छ। अब फेरि ठ्याक्कै म 6 वर्ष अगाडि आएको, 6 वर्षपछि नै यस्तो बवाल हिउँ परेर छ क्या, दामी हो यार। अब स्केटिङ खेल्न पाएपछि चाहिँ वर्थ इटै हुन्थ्यो होइन। हात चाहिँ अति ठिराउँछ है, अति ठिराउँछ हात। हातको लागि चाहिँ व्यवस्था के गर्ने त्यो चाहिँ गर्नुपर्छ है। जिउमा बरु छैन होइन, न्यानो कपडा लगाइहालिन्छ, हातमा चाहिँ अति भयो क्या, पन्जा पनि भिज्यो होइन, भिज्यो हिउँ खेल्दा। वाह यो स्याडोको क्लिप चाहिँ सेम मलाई कस्तो पुरै त्यो 14 पिक हेरेको होइन, त्यही आइरहेछ क्या तिम्रो। त्यसै नै एउटा सर्ट यस्तै छ क्या, त्यो निम्सलाई ठ्याक्क हिँड्ने हुन्छ अनि यसरी साइडबाट उताको खिचिरहेको हुन्छ क्या, पुरै माउन्टेनियरिङ गरेको जस्तो भाइब्स आउँदो रहेछ है गाइज। केबुल कार काम छैन होइन, हिँड्दै जाने हो नि। यो साउन्ड चाहिँ बेस्ट लाग्यो क्या। अझ त्यो जुत्तामा राख्ने हुन्छ नि त्यो क्र्याम्प हो कि के भन्छ होइन, काँडा काँडा, त्यो किन्नु, यस्तो खालको राम्रो खालको जुत्ता किन्नु, त्यसपछि त बवाल हुन्छ क्या। यसमा नि हल्का त चिप्लिरहेछ होइन, तर जानै नसक्ने जस्तो चाहिँ छैन।
अमेजिङ है, अमेजिङ भ्यू ल। Oh my god, halfway आइपुग्यो। अब यहाँबाट आधी बाटो होला, एकछिन रेस्ट गर्नु पऱ्यो।
मिल्दैन नि त त्यसमा।
सानो पुतली भए चाहिँ मिल्थ्यो अब।
हाई, भिडियो त्यो रेकर्डिङ आउँदैन?
आउँछ।
रेकर्डिङ पनि भइरहेछ।
रेकर्डिङ त यो क्यामेराबाट रेकर्डिङ भइरहेछ नि त।
ए होइन कि आवाज साउन्ड।
साउन्ड पनि छ। ल भन्नु नि त अघि के भयो, के भन्दै हुनुहुन्थ्यो?
भन्दै भन्दै एडभर्टाइजमेन्ट गराएन आफ्नो ल।
के भन्नु? हेलो, यो मेरो दाइ हुनुहुन्छ, यो मोबाइल हो, उहाँको ड्रोन हो।
ड्रोन खै त?
ड्रोन कता हरायो होइन। मेरो नाम राजन हो। हामी दुवैजना सँगै आएको, दुवैजना सबैजना सँगै आएको हो। उहाँ क्यामेराम्यान हुनुहुन्छ। यो हात मिलाउँछ? हात मिलाऊ सेरु, हात मिलाऊ। के नाम हो यसको?
रिसाउँछ है कुकुरहरू।
रिसाउँदैन नि।
नजिक ल्याऊ।
के भन्ठाने कुकुरले? के भन्ठाने यसले?
वा माथि माथि चढ्दैछ।
समाउनु।
ओइ ओइ ओइ।
ल ल यहाँ आयो त, समाउनु न दाइ, यहाँ डर। कस्तो रेकर्ड गर्दा के भयो के भयो, धेरै चिसोले हो कि र अड्क्यो क्या, फ्रिज भयो त्यो। हात खुट्टा नि फ्रिज, ड्रोन पनि फ्रिज, खिच्यो कि खिचेन नि थाहा भएन होइन। सोचे जस्तो सर्ट आएन, दुःख छ नि गाइज। ल जाउँ।
ह घुर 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 हुस लखै ए साइले।
वाह ल यस्तो गर्दा ए खस्दा खस्दै जमेको। अझ यहाँ आउँदा चाहिँ बेस्ट टाइम चाहिँ वेदर हेर्ने, हिउँ पर्ने भन्दा अघिल्लो दिन आउने, अनि ठ्याक्कै हिउँ परेपछि यो भर्जिन हिउँमा हिँड्ने क्या। अब यहाँ त पुरै यस्तो उ गरिसकेको छ होइन, अनि यो थिचिसकेको छ नि त पुरै, अनि यो नथिचेको टाइममा आउँदा त कस्तो दामी हुन्छ होला, पुरै खुट्टा गोटाउँदा के झ्याप झ्याप, त्यो त माउन्ट एभरेस्ट चढे जस्तै हुन्छ क्या, यस्तो टाइपको हुन्छ क्या हिउँ। यी यी यी
जुत्ता भिज्छ।
जुत्ता काट्यो सुरुबाट।
तिम्रै दया तिम्रै बाया ज्यान घुम्छ फनफन्ती झ्याप्पै ठोकी लह छप मायालाई सिलबन्दी। Thank you.
सही होला, डाँडामा आएर रोमान्टिक गीत सही होला ब्रो। हामी जाँदै गर्छौँ, आइपुग्यो फाइनल्ली। ऊ त्यहाँबाट कुरीबाट फाइनल्ली यहाँसम्म आइपुग्यो है। मन्दिर चाहिँ त्यहाँनिर गेट त्यहाँ छ, त्यहाँभन्दा माथि दामी छ ल दामी। ओ my God, पुरै हिउँले ढाकेको छ क्या। अझ पग्ल्यो, हिजो अस्ति आयो भए त झन् बवाल हुन्थ्यो। तर यो हिउँ एक हप्ता पछाडिसम्म बस्छ होइन। आउने हो भने मेरो भिडियो हेरेर त्यसपछि आउने प्लानिङ गर्दा पनि बेटरै हुन्छ है। Finally we are near to summit. Giving up is not in our blood होइन। खतरा ल। ओ my God, cable car गइरहेछ। बाइक कहाँ छ?
हाम्रो बाइक त त्यो के भन्छ एकदम बाटो बिग्रेको छ नि उता राति अनि आउनै सकेन, छोडेर।
तलै, अनि बाटोमै छोडिदिएर हिजो बेलुका। अब जाँदा झन् गाह्रो हुन्छ नि, खतरा गाह्रो हुन्छ। ल ल ब्रो, बाटोमा भेटौँ ल। ग्रुपमा आउने गाडीमा आउने भने त त्यो त बेस्ट अप्सन हुन्छ होइन। तर सानो ग्रुप छ नि गाडीमा आउने हो भने चाहिँ कस्ट पनि अलिकति बढी पर्न जान्छ, कुर्नु पनि धेरै पर्ने हुन्छ होइन। तर बाइकमा आउँदा पनि गाह्रो चाहिँ गाह्रै हुन्छ क्या त्यस्तो बाटोमा है। के भयो नानी, के भयो? मिनी रोपवे, यसमा कस्तो दामीसँग हिउँ बस्यो क्या ल। चौरीको छुर्पी साइज साइजको डिजाइन डिजाइनको। दाइ यो चाहिँ के हो?
सुनपाती हो।
सुनपति?
सुनपाती हजुर।
के हो सुनपाती भने?
सुनपाती भनेको एकदम यो लेकमा पाउने जडीबुटी जस्तै हो होइन।
हजुर।
यो धुप हो।
धुप?
सुनपाती यहाँ सुनपाती धुप।
अनि के गरी खाने
यो खाने होइन, धुप हाल्ने हो कोइलामा।
ए सुनपाती हो नि। ए ओके।
यसको बास्ना राम्रो आउँछ।
ए हस् हस्, thank you. कति पर्छ यसको?
20 रुपियाँ पिस।
20को 200। अनि यिनीहरू?
यिनीहरू 100 रुपियाँ पिस हो।
यो के को टावर हो?
एनटिसी।
एनटिसी। एनसेल छैन? ए ल दामी ल। एनसेल एनटिसी दुइटैको टावर छ। ओ my God. A A A O my God. ए त्यो जाने बाटो चाहिँ यो रहेछ है, जाने बाटो यो, फर्किने बाटो यो। एनटिसीको टावर, एनसेलको टावर तल होइन। दामी होला। सब थोक पाइन्छ है यहाँ माथिसम्म चिया सिया खानलाई होइन। ल खतरा देखिएको छ। ओए ओए ओ ल ल ल ढिङ। यो रेलिङ नभए भए चाहिँ आउन गाह्रो हुने रहेछ। ल यहाँ यस्तो छ होइन। We are here at Kalinchowk 3730 मिटरको हाइटमा छौँ। ए यहाँबाट 6 घन्टा उता गयो भने अर्को मन्दिर पुग्दो रहेछ नि त। मन्दिर होइन के हो, टिएचआई थिङसाङ कुरी। यहाँबाट फटाफट फर्किन्छ, 45 मिनट रहेछ। दर्शनार्थीहरूको भिड कालिन्चोकमा बिहानै। उता मुख्य मन्दिरमा चाहिँ भिडियो खिच्नु नपाउने रहेछ, यता पछाडि चाहिँ मिल्छ। बाहिर सबभन्दा बाहिरको पकेटमा। टपमा समाएर तान्यो भने हुन्छ होला।
गाडी पनि घुमेको, बाइक पनि घुमेको।
लास्ट चिप्लो हुन्छ यार अब फर्किँदाखेरि।
रेलिङ पक्रेर हिँड्ने है।
लास्ट चाहिँ खतरा चिप्लो हुन्छ यार अब। भित्र चिसो पनि छिर्यो। कालिन्चोक मन्दिरबाट ब्याक हुँदै आउँदा चाहिँ ठिकै थियो, आइस पग्लेको थिएन। अब जाँदा चाहिँ आइस पग्लेर अलिकति अप्ठ्यारो होला जस्तो लागिरहेछ होइन। कस्तो दामी भ्यू देखिने क्या, यहीँ बसेर हेरिरहनु जस्तो लाग्ने क्या।
आइस होइन,
आइस।
मलाई साह्रो मुख लागेन, नराम्रो मुख लाग्यो।
कालिन्चोक माथिको बेसिन है, यस्तो दामी छ ल। पानी राखेको बाल्टी यस्तो छ। बेसिन चाहिँ कडा लाग्यो है मलाई। ल ल ल, हात सात धुने बेसिन यता छ है। कडा भएर चाहिँ। वान वे टिकट 300, तलबाट मिल्दैन भन्नुभएको थियो, यहाँ चाहिँ मिल्ने रहेछ होइन। आउँदा चाहिँ हिँडेर आयो होइन, जाँदा चाहिँ यसरी वान वे टिकटबाट जानु लाग्यो। केबुल कारमा।
यता यता अर्को केबल कारमा हामी यता हेर्नु न, रमाइलो भयो। सुन्दैन त।
सुनिँदैन होला हौ।
ओइ।
कालिन्चोक।
आकाशतिर।
झुन्डिरहेको झुन्डिरहेको केबल कारमा चोकतिर होइन है गाइस, कालिन्चोकतिर है। यता यता माथि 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 हेर्नु। यसरी टाउको चाहिँ ननिकाल्नु है तपाईँहरू चाहिँ, मैले चाहिँ निकालिहालेँ।
आफू चाहिँ निकाल्ने, अरूलाई चाहिँ ननिकाल्ने भन्दा
होइन, सजिलै हुन्छ। आइसको ड्रम हो है यो चाहिँ, पानी हाल्न मिल्छ ल। ओ साह्रो रहेछ यार, कसरी जमेको। वान सेल्फी विथ स्नोम्यान है, सबतिर स्नोम्यान बनाएको छ। मलाई पर्सनली चाहिँ यो ठुलो अनि खतरा लाग्यो क्या, ब्रह्मा जस्तो। यसको उतापट्टि पनि टाउको छ है, यताबाट आउँदाखेरि यतापट्टि पनि टाउको छ त्यो स्नोम्यानको। ल यिनीहरू चाहिँ क्या मजाले खस्दा खस्दै झर्दा झर्दै उ भएको क्या।
इन्स्टाग्राम कहाँ छ? इन्स्टाग्राम कहाँ छ?
यहाँ हेर न, यसलाई म झर्दा झर्दै जमेको एउटा निकालौँ। म आफूले आफूलाई मर्डर गर्दैछु है। यो चाहिँ स्नोको तरबार है, सही छ ल। कुरीभन्दा माथिको ठाउँ, हामी चाहिँ कुरीबाट अलिकति माथि छौँ, हिँड्दै आएको कि त्यो गेटसम्म हिँड्दै जाउँ होइन। गाडीमा जान त के छ र, खुर्र पुगिहालिन्छ होइन। टक्क सिनेरियो इन्जोय गर्दै गइरहेको क्या। यस्तो छ ल स्नो चाहिँ, खतरा स्नो छ क्या। I'm walking, walking, walking in the street of Kuri. La la. थकित शरीर, दिमागभरि मेमोरिज होइन, अनि एकदम फिल गुड भएर गोइङ ब्याक टु काठमाडौँ। कालिन्चोकमा मेन एट्र्याक्सन अहिलेको भनेको हिउँ, स्केट पनि, स्की सरी स्की पनि if you are lucky खेल्न पाइन्छ। मैले चाहिँ खेलेँ एक घन्टा होइन। 90% भनौँ 99% मान्छे चाहिँ गाडीमै जाने गाडीमै आउने गर्छन् क्या। तर मैले चाहिँ के गरेँ भन्दा जाँदा गाडीमा जाने अनि आउँदा चाहिँ हिँड्दै आउने क्या, किनकि हिँड्दा पनि मजै हुन्छ यो बाटो होइन। अनि त्यसपछि सबजना न्यु इयर मनाउनु गइरहनु भएको छ होइन। हिँड्दै आउने भने सुज चाहिँ एकदम राम्रो बेटरै हुनुपर्छ होइन। अनि म चाहिँ हिँड्दै आइदिएको कि, किनकि 18 किलोमिटर हो जम्मा ट्रेकिङ गइरहेको पानी हो, 18 किलोमिटर हिँड्न सकिन्छ। अनि 18 किलोमिटरको गाडीमा गयो भने 1000 रुपियाँ लाग्छ। 1000 रुपियाँले त इनकेस म ढिला भएँ भने म बरु चरीकोटमा बसिदिन्छु त्यही पैसाले होइन, रेस्ट पनि हुन्छ अनि भोलिपल्ट घर गइदिन्छु। त्यो मेन्टालिटीले चाहिँ म हिँड्दै आएँ होइन। अब यहाँनिर चाहिँ हिलो रहेछ, ठिकै छ हिलो भयो भने जुत्ता चाहिँ नाइस हुनुपर्छ होइन, त्यो हो भने बबाल। मलाई चाहिँ कस्तो भन्दाखेरि गयो गाडीमा गयो, स्वाइँ गयो, केबुल कार चढ्यो, टुप्पामा गयो, दुईवटा फोटो खिच्यो, सोसियल मिडियामा हाल्यो अनि सेम रुट फर्क्यो, मजा भएन नि त होइन। फर मी है। अब तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। सबलाई ह्याप्पी न्यु इयर होइन। अब यो भिडियो आउँदा अलिकति ढिला हुन्छ होला। यहाँ चाहिँ अप्ठ्यारो रहेछ है गाइस, पानीमा च्याप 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 च्याप। अब गाडी आयो भने कहाँबाट साइड दिने।
आइस पग्लिएर चाहिँ यस्तो बिजोग हुने रहेछ क्या। बाइकमा चाहिँ नआउनु नि भन्छु है, बाइकमा आए पनि चरीकोटमा बाइक राखेर आए हुन्छ है। अनि यसरी लडेँ म भनेर भाइरल हुन्छ है क्या म पनि। ल ल ल प्याच्चा। ओहो यार, यो त पुरै पग्लिन लागेको रहेछ नि त यो आइस। यस्तो हुने रहेछ क्या, हेर्दा सेतो छ होइन, यस्तो देखिन्छ होइन, अनि प्रेस गरेपछि यस्तो आउँछ क्या। अब यहाँ देख्यो कि देखेन होइन, हेर्दा सेतो अनि प्रेस गरेपछि ठ्याक्क जाने रहेछ क्या। दामी हो ल। हिँडेर रमाइलो है, हिँडेर त्यसमा केही मजा आउँदैन, हिँडेर बबाल रमाइलो हुन्छ। आउनु झर्नु, यहाँबाट दामी मजा आउँछ क्या हिँड्न। होइन म एक्लै आऊ, दुईजना एक्लै एक्लै आऊ। गाई पनि भेट्यो बाटोमा, मान्छे चाहिँ एउटा पनि छैन है। सायद हिँडेर आउने आज चाहिँ मै मात्र होला, म अनि एक दुईजना अब आउँदा आउँदै बाइक छोडेर आउनेहरू हुन्छ नि, उनीहरू होला होइन, नभए छैन क्या। अलिअलि जुत्ताको दाम त छ, तर मान्छे चाहिँ एकजना भेटिनँ क्या। यिनीहरू के हो यार, अब मान्छेसँग यो चौरी भयो चाहिँ मान्छेसँग एकदम साई हुन्छ अरे क्या, अनि तिनीहरू चाहिँ डराएर हान्न आउँछ होइन। तर यो चाहिँ गाई नै हो, त्यो त्यस्तो नहोला। अलि एकदम हिमाली भेगमा जाँदा क्या। के खानु यार यिनीहरूले यस्तो आइसमा है,
पातहरू सुकेको।
चर्दै हिँडिरहेको छ ल, अलिअलि खाँदै। यो भर्खर गएको बाइक चाहिँ खिच्नु भ्याइन होइन, खतरा प्रो लाग्यो यार। त्यो गाडीमा जस्तै सिक्रिहालेको छ क्या यो बाइकमा पनि। हिजो बेलुका उहाँ माथि उमा पनि भेट्या हो होइन, के अरे कालिन्चोक ठ्याक्क माथि त्यो जाने ठाउँनिर होइन, पुरै सिक्री हालेको छ नि गइरहेको छ क्या। खतरा हो यार बाइक। ल बाइकमा आउने नि एकदम प्रो राइडर हो भने चाहिँ त्यसरी सिक्री हालेर आउँदा चाहिँ हुन्छ है। यो बाइक चाहिँ यो बिजोग भएर छोडिदिएको, अब जाँदा जाँदा नसक्यो, हिजो बेलुका छोड्यो होला सायद। अनि यसरी राख्नुपर्ने हुनसक्छ है, त्यही भएर बी केयरफुल। गएर क्याच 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 गरेको हिउँ पग्लेपछि चाहिँ यस्तो हुन्छ है। यहाँबाट त्यहाँ कति लाग्छ अथवा कति टाइम लाग्छ, कस्तो छ बाटो भनेर चाहिँ हुन्छ नि, त्यो चाहिँ फुल्ली पर्सनल प्रिफरेन्स हो है। अब कोही चाँडो हिँड्ने, अब यस्तै बाटो हिँडिरहने मान्छे भए चाहिँ नजिकै पुग्छ, नहिँड्ने मान्छेलाई गाह्रो हुन्छ होइन। त्यस्तै त्यस्तै हो, हिँडिराख्ने बानी भइरहने मान्छेलाई चाहिँ। हेलो, हस् हस्, thank you, म सब्सक्राइब गरिदिन्छु भन्नु न, हेर्ने मान्छेले त सब्सक्राइब गरेकै हुन्छ नि। ल दाइ राम्रो जानु। तिरपट सिरपट हुँदैन त्यस्तो गर्दा, अरूले पनि गर्छन् यस्तो,
खै अरूले त गरे देखाएन, उसले मात्र गरे देखायो।
सधैँ त्यही लाएर ओहोरदोहोर गर्ने।
उनीहरू घरै कुर्यो।
ए सही। हेलो, अब 4 घन्टा है।
हिँड्नुपर्ने हामी।
अँ हानिदिउँ न गफ हानिदिउँ, तर्साइदिउँ सबलाई। लगभग हामी 1/4 बाटो जति आयो होला होइन। अनि सबसे धेरै हिलो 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 भनेको चाहिँ यतिको हिलो रहेछ है बाटो। अब जसरी पनि खुट्टा अलिअलि अलिअलि भित्र त्यो हिउँले हल्का चिसो भए जस्तो भइरहेछ होइन। अनि म्याक्सिमम् हिलो भनेको चाहिँ यही नै हो। योभन्दा माथि चाहिँ राम्रै छ बाटो। के पकाएको दाइहरू यो दाल मान्छेलाई कति धेरै त अनि? हजुर
चौरी गाडा आउँछ, चौरी गाडा।
बास 25 जनाको दाल, फर्सीको तरकारी।
आजको भोजन यही गर्नु पर्ला त।
ए तपाईँहरू नि के चौरीको मान्छे कि?
होइन, हामी यो रोड बनाउने मान्छे।
ए रोड, ए रोड त खतरै बनाउनु भएको छ नि,
रोडै बनाइसक्नु त।
कति समयसम्म उहाँहरू के माथिबाट जे अर्डर आउँछ त्यही गर्ने होइन?
बजेट खाइदियो नेताले क्या,
रोड त खतरा बनाउनु भएको छ।
जस्तो पनि नि त्यस्तो।
2 वर्षमा बन्छ होला है।
खोइ 2 वर्षको डेट छ सर।
पिचको लागि त
ए 2 वर्षको दिएको छ, ठ्याक्कै 7 वर्षमा बन्छ।
अनि अरू के के त खानामा? दाल, फर्सी अनि
फर्सी, मुला,
मुला आलु।
ए चौरी होला। आमा दुध दुहिरहनु भएको आमा? हेर्न मिल्छ त्यहाँ आएर? मिल्दैन है? ए हस्, यहीँबाट हेर्छु। ओ my God, मान्छे है मान्छे ल, हिउँ बराबर मान्छे ल।
ए सबजना न्यु इयर मनाउन आएको है ल। कति हो क्या मान्छे, बाटो पनि खत्तम रहेछ। कालिन्चोकको बिजोग है गाइस, यता गाडी पल्टिरहेछ, यता मान्छेको लाइन, उता पनि मान्छे, बाटो यस्तो छ, बाइक लिएर आउनुको हालत यस्तो छ है। एकदम सुपर एक्सट्रिम हुन्छ है, एक्सट्रिम। जाने नि हो?
Let's try.
ए ठिक छ, तर नेक्स्ट लेभलको छ है, गाह्रो पर्ला हो जान।
हजुर होइन, अब केटाहरू माथि पुगिन्छ नि, त्यहाँ साथी जानु पऱ्यो।
कुन बाइकमा?
यही हो, त्यहाँ छैन 4-5वटा बाइक होला त्यहाँ पार्किङमा अगाडि।
ए एनएस माथि पुगिसक्यो।
ए तर गाह्रो छ लास्टै गाह्रो हुन्छ।
घर आउनुभयो हो?
अँ
ए आजै आउनुभयो कि?
हिजो
ए
मजा आयो।
ए दामी छ दामी, यस्तो हुन्छ है गाइस। ल बाइकमा हुने चाहिँ हालत है। ल हजुर।
भ्लगर हो तपाईँ? के नाम छ?
ऱ्यापर हजुर, म्युजिकमा, सिङ्गरमा, एक्टर हो।
ए ऱ्यापर म्युजिकमा त आउँछ नि त, म्युजिकमा भ्युज धेरै हुन्छ नि त। एउटा गीत गाइदिनु न त ल। ल यो खिचिरहेको छ खतरा, गाइदिनु न
कुन हिन्दी?
एउटा, गाइदिनु न खतरा जुन गाउनुहुन्छ, ऱ्यापर भनिहाल्नु भयो होइन, ट्याक्क लाएर ल।
Alright, hey guys, right, buddy, Mr. Red 017, come back new video, baby. एक मिडिल क्लास boy, एक rapper, एक YouTuber, blogs बनाता था, वो आया था वो टीवी पर, रास्ता उसका Instagram page पर चलता था वो, जहाँ पर वहाँ उसकी फॉलोअर, छोटी सी उम्र में जिसके कमाई, आम बात नहीं है किसी की बस की भाई, ना किससे था पंगा, ना किससे लड़ाई। Mr. Red 017 ने मचाई है तबाही, हिटर स्टाइल उसकी कॉपी की, कॉपी करने बाद भी भाई ने उसकी तारीफ की, बोला अपने लोगों को रखा उसने मेहनत की, ऐसी सोच रखना भाई मैंने तुझसे सीखी थी, तूने हम जैसे बंदों को हेयर स्पायर किया, बाल तेरा देखकर मैंने हेयर स्पायर किया, मिलने की तुम ख्वाहिश तूने हमें छोड़ दिया, करोड़ों में फैन तेरा उनका दिल जोड़ दिया, तेरी फैन देखकर लोग तुझसे जलते हैं, तेरी फैन देखकर लोग तुझसे सड़ते, देख नहीं सकते लोग जो भी आगे बढ़ते हैं, मेहनत करने वालों की ही बदनाम करते। कमेंट्स पढ़े भाई मैंने तेरे फोटोज के, तेरे जाने बाद भी कुछ लोग बुरा बोलते गए, टिकटॉक सेलिंग करके बकवास बातें करते गए, प्रॉब्लम है लोगों की उंगली करना याद है, काम धंधे छोड़ करे बातें करे, घर बैठे शाम से लेकर सुबह तक।
यसले फेरि ऱ्याप हान्नु थाल्यो।
टिकटॉक तो छोड़ो, वो तो कुछ ना कुछ कर लेते, होता नहीं तुमसे स्कूल जाके पढ़ लेते। लड़ो मत दोस्त, बराबरी करो, सड़ो मत दोस्त, कलाकारी बनो, जो चाल चल के दूसरे की जिंदगी में आवाज करके उनके सीधे गुमराह करो, किसी के बारे में जाने बिना कुछ बुरा बोलना, किसी के सोचे बिना कुछ बुरा बोलना, क्या मिलता दोस्त, ऐसे बातें तुम्हें बोर कर वाले का बदला रखे ना किसी और कर।
ल सही, ल दामी ब्रो, दामी। ल ब्रो, ब्रो त ल है त, भ्लगमा आउँछ है त।
युट्युबमा हालिदिनु
ल ल दामी लाग्यो। ल कन्टिन्यू दिइरहेको ब्रोले त 3 मिनटसम्म आफै बनाऊ।
मेरो ऱ्याप हो, मेरो म आफै बनाएको।
मोटो भ्लगर भने नि भयो नि, vlogger हो।
Hard work, do anything bro.
सही। ल ब्रो है त, नाइस meeting you.
Yeah yeah okay.
ल ल सही। ब्रोले खतरा ऱ्याप हानिदिरह यार। सुरुमा त ऱ्याप हान्छु भने होइन, त्यस्तो लागेको थिएन। 3 मिनटसम्म कन्टिन्यू दिइरहेको क्या, आफैले बनाएको रे। कन्टिन्यू दिइरहेको 3 मिनटसम्म ऱ्याप होइन हिन्दीमा। खतरा ट्यालेन्टेड लाग्यो है मलाई चाहिँ। ल life is a daring adventure or nothing भने जस्तै भएको छ है सबको लागि। आइसक्यो, पुरै ब्याकप्याक रेडी गरेर जानु परिहाल्यो, फर्किन मिल्दैन। जाउँ भने यस्तो छ हालत, फर्क्यौँ भने मनले मान्दैन। धन्न लक्किली हामी चाहिँ एक दिन अगाडि गएछ है। कालिन्चोक जाने एक दिनको लागि गयो होइन, मान्छेको ब्याग यत्रो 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 छ क्या, के के हाले हो म सोच्न पनि सक्दिनँ क्या। अघि दुईजना बहिनीहरूलाई भनेको थिएँ नि, भने पनि थिएँ क्या मैले, त्यति त मेरो भए जति लुगा हाल्दा पनि हुँदैन, यत्रो ब्याग बोकिरहेको छ नि यार एक दिनको लागि आउनुलाई। यस्तो बाटो छ होइन, कस्तो खालको प्रिपेयर गर्ने होला, यत्रो ब्याग छ क्या।
मै मात्रै होला केही
अब कतिजना त सुटकेस लिएर हिँडिरहेको छ नि यार, सुटकेसमा के गर्ने हो क्या।
के थाहा त उनीहरूलाई
अनि एक दिनको लागि सुटकेस लिएर हिँड्नुपर्छ त यार।
फ्यामिली आएको होला नि त पुरै।
थट। कालिन्चोक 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 हो। के भयो? Oh my God.
ल न एनदर ट्राई फेरि। तर पछाडिबाट ठेल्दियो भने चाहिँ जान्छ होला कि। होइन, ठेल्यो भने चाहिँ जान्छ, ठेल्यो भने चाहिँ जान्छ कि। हो। बास बास है, लु लु लु।
तपाईँको त यहाँ डट बाइक पुरै।
धन्न हामी चाहिँ हिजो गएछौँ दाइ आनन्दले।
आज न्यु इयर इभ देउरालीमा यस्तो भिड छ है। ल कालिन्चोक जानेको यति भिड छ कि बाइक के बाइक बाइक के बाइक आधी माथि छन् होइन। ए बवाल छ यार बवाल। ल यत्रो बसै रिजर्भ गरेर आएको रहेछन्। रातिको टाइम पनि हेर्न लायक छ है। ल सही हो, खतरा छ। ओ my God.